केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक
कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। Near ICICI Bank, Bagdhara Road, Kalimpong. Bikash Enterprises, branch A zone, online प्राइजमा mobile अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, opposite Adarsh Nursing Home, Kalimpong.
Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. Anuj Hardware and Electricals, 10th Mile, Rishi Road near Bank of Baroda, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
भाजपाले पहाडको तीनवटा क्षेत्रमा आफ्ना उम्मेद्वारहरूको नामको गरे घोषणा। कालेबुङबाट शुभ प्रधान, दार्जिलिङबाट निरज जिम्बा, खरसाङबाट बीपी बजगाई बने भाजपाको उम्मेद्वार। शुभ प्रधानको उम्मेद्वारिताको भाजपा युवा मोर्चाद्वारा विरोध। भाजपा दलीय कार्यालयमा युवा मोर्चाले मचाए रडाको। भाजपाको उम्मेद्वारितामा गोरामुमोको विरोध। पार्टीले एक दुई दिनमा निर्णय। विमल खेमाले आफ्नो पार्टीको उम्मेद्वारहरूको नामको गरे घोषणा। कालेबुङको निम्ति आरबी भुजेल उम्मेद्वार रहने। क्रामाक्पाद्वारा पनि गरियो उम्मेद्वारको घोषणा। कालेबुङबाट किशोर प्रधान, खरसाङबाट अरुण घतानी, दार्जिलिङबाट सुनिल राईको नामको गरियो घोषणा। जनमुक्ति सेकेन्डरी शिक्षक सङ्घका 35 जनाले गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई जनाए समर्थन। कालेबुङ गोरामुमो 26 नम्बर समष्टि अन्तर्गत विद्याङ लोवर पैयुमा सभा सम्पन्न। अनि पहाडका 13वटा विकास बोर्डले पनि विधानसभा चुनावमा गोजमुमो विनय खेमालाई जनाए समर्थन।
भारतीय जनता पार्टीले पहाडको तीनैवटा क्षेत्रमा आफ्नो उम्मेद्वारको नाम आज मंगलबार घोषणा गरेको छ। पार्टीले कालेबुङको विधानसभा क्षेत्रको निम्ति शुभ प्रधान, दार्जिलिङको निम्ति निरज जिम्बा अनि खरसाङको निम्ति बीपी बजगाईको नाम घोषणा गरेको छ। यसरी पार्टीले प्रार्थीहरूको नाम घोषणा गरेपछि प्रार्थीलाई लिएर विरोधको अनुहारहरू पनि अघि आएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले आफ्नो पार्टीको उम्मेद्वारको नाम घोषणा गरेपछि पहाडको नजर विशेष गरी भाजपा अनि गोजमुमो विमल खेमामाथि थियो। यसरी भाजपाले आज मंगलबार बिहानै उम्मेद्वारहरूको नाम घोषणा गरेपछि धेरै असन्तुष्टि अनुहारहरू पनि अघि आएको छ। भाजपाको गठबन्धित दल गोरामुमोले सर्वप्रथम भाजपाले पहाडको तीनवटा लोकसभा क्षेत्रको निम्ति घोषणा गरेको प्रार्थीको नामको विरोध जनाएको छ। गोरामुमो पार्टी अध्यक्ष मन घिसिङले एक प्रेस विज्ञप्ति जारी गरी भाजपाले दिएको प्रार्थीहरू सम्बन्धमा विरोध जनाएका छन्। उनले विज्ञप्तिमा भनेका छन्, म गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको हैसियतले आधिकारिक विज्ञप्ति जारी गर्दछु। भारतीय जनता पार्टीसँग सम्पर्क यथावत राख्दै भर्खरै मात्र भारतीय जनता पार्टीले विधानसभा चुनावको निम्ति घोषणा गरिएको दार्जिलिङ, खरसाङ अनि कालेबुङको निम्ति जारी गरेको विधानसभा क्षेत्रको प्रार्थीको निम्ति असन्तुष्ट व्यक्त गर्दै विरोध गर्दछौँ। उनले पार्टीको पक्षबाट विरोध गर्नका साथै आगामी दिनमा केन्द्रीय समितिको बैठक बसेर चाँडै निर्णय लिने पनि स्पष्ट पारेका छन्। आउँदो दिनको रणनीतिको निम्ति चाँडै नै केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्नेछौँ भनी मन घिसिङले भनेका छन्। यसरी नै कालेबुङ जिल्ला कार्यालयमा भाजपा युवा मोर्चा सदस्यहरूले पनि पार्टीको घोषणामाथि आपत्ति जनाउँदै विरोध जनाएको छ।
हाम्रोमा यस्तो हुँदैन।
सुन्नुहोस्, सुन्नुहोस्।
आज त एक गाडी मात्रै आएको छ है।
म एज अ कन्भेनर,
यो त सुरुवात मात्रै हो। कास्टिङ मात्रै हो, पिक्चर बाँकी छ।
पार्टी कार्यालयमा आज बेलुकी अन्तर्कलह मचिएको छ।
केही दिन अघि मात्र गोजमुमो विमल खेमा त्यागी भाजपामा सामेल भएका शुभ प्रधानलाई पार्टीको हाइकमान्डबाट कालेबुङको निम्ति प्रार्थीको घोषित गरिएपछि युवा कार्यकर्ताहरूले शुभ प्रधानको सट्टा पार्टीमा खट्ने पुरानो कुनै पनि प्रतिनिधिलाई टिकट दिनुपर्ने माग गर्दै रडाको नै मचाएको छ।
भाजपामा आएर चाहिँ आफ्नो टिकट लिएर आज भाजपाको टिकटमा लडिरहेको छ। उहाँहरू आज आउनुभएको छ, हामीलाई केही पनि छैन। तर यदि हामीहरू चाहन्छौँ, के चाहन्छौँ भने उहाँहरूले आएर आफ्नो यहाँनिर उहाँहरूले कार्यकर्ता रूपमा काम गर्नु सक्नुहुन्छ। हामी सबैलाई welcome गर्न चाहन्छौँ। तर हाम्रो चाहना चाहिँ के छ भने हाम्रो यो अहिलेको माग होइन, बहुत अगाडिदेखिको माग हो। हामी 2016-17 देखि भाजपामा खटेर आएको युवाहरू हो र हाम्रो माग चाहिँ के छ भने जति पहिलादेखि 2016-17 देखि खटेर आएको, हरेक बुथ बुथमा गएर बुथ कमिटी फर्म गरेको, डराई डराई पनि काम गरिरहेको, हामीले खाई नखाई पनि काम गरिरहेको, हाम्रो भाजपाभित्रबाट एउटा प्रत्याशी हुनुपर्छ भन्ने आजदेखि हाम्रो बहुत पहिलादेखि माग थियो। तर आज हामीलाई अन्यलमा राखेर हाम्रो केही दिन अगाडि ल्याएको, केही दिन अगाडि भाजपामा सामेल भएको मान्छेलाई चाहिँ क्यान्डिडेट बनाएको छौँ र यसको हामी घोर विरोध जनाउँदछौँ युवाहरूको तर्फबाट।
पार्टीमा यसरी अन्तर्कलह आएपछि पार्टीका जिल्ला उपाध्यक्ष एवं विधानसभा चुनाव संयोजक कमल कटुवालले प्रार्थीको नाममा आएको अन्तर्कलहलाई साम्य बनाउने अनि उम्मेद्वारलाई जिताउनेतिर काम गर्ने र 80% भोटले जित्ने दाबी पनि उनले गरेका छन्।
उम्मेदवारिता चेन्ज गर्ने भाजपाको नीतिदेखि बाहिरको कुरा हो। उम्मेदवारिता मलाई लाग्छ जुन नीति निर्धारण भयो यो धेरै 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 सोचेर गरेको नीति हो। त्यो नीति निर्धारण जुन चाहिँ भयो सायद यो चेन्ज गर्ने पक्षमा यो हुँदैन। त्यसले गर्दा हामी चाहिँ जिताउने र भाजपालाई विन गराउने पक्षमा छौँ।
यो तपाईँ आफै पनि के लाग्छ?
मैले यो तपाईँहरूलाई अघि भनिहालेँ, यो माथिल्लो तहको कुरा हो। यो माथिल्लो तहबाट कुन एङ्गलले हेर्नुभएको छ, तर मलाई लाग्छ जस्तो एङ्गलले हेरे पनि भाजपा गोर्खाको फेभरमा छ र भाइ बहिनीहरू सबै गोर्खा भएकोले गर्दा उहाँहरूले आक्रोश पोखे। तर यो सबैलाई हामी सम्झाइ बुझाइ साम्य पार्नेछौँ र एकबद्ध भएर भाजपा कालिम्पोङ विधानसभामा चुनाव लड्नेछ। 80% भन्दा माथि मार्जिनले हामी कालिम्पोङ विधानसभामा जिताउनेछौँ हाम्रो उम्मेदवारलाई। टोटल यसमा तपाईँहरू दुविधामा नपर्नुहोस्। यसको माथिल्लो तहबाट जति जिम्मेवारी छ यो जिम्मेवारी म अहिले सबैलाई सार्वजनिक गर्न चाहन्न। कतिवटा कुरा सार्वजनिक गर्नु मिल्दैन। त्यसले गर्दाखेरि यो आक्रोश त्यस्तो डरलाग्दो भएर जाने अवश्य छैन। भाइ बहिनीहरूले यो बुझ्नेछन्, हामी बुझाउने कोसिस गर्नेछौँ र उहाँहरू सबैलाई अँगालेर हामी एक साथमा कालिम्पोङमा क्याम्पेनिङ गर्नेछौँ र हामी एकजुट भएर अघि बढ्नेछौँ।
अर्कोतिर यसरी पार्टीबाट कालेबुङको निम्ति विधानसभा प्रार्थीको रूपमा आफ्नो नामको घोषणा भएपछि प्रार्थी शुभ प्रधानले यता कालेबुङमा पत्रकार सम्मेलन मार्फत जातिको हितमा आफूले काम गर्ने बताएका छन्।
उहाँहरूले दीर्घदिनको हाम्रो समस्याको समाधान हेतु कहीँ न कहीँ मेरो माध्यमबाट एउटा कालिम्पोङलाई नयाँ दिशा दिने अनि उहाँहरूको घोषणापत्रमा उल्लेखित कुराहरूलाई यसपालि राज्यको विधानसभा चुनावको घोषणापत्रमा पनि उल्लेखित गर्दै कालिम्पोङलाई एउटा नयाँ दिशातर्फ लाने क्रममा मलाई माध्यम बनाउने जुन अभिभार दिनुभएको छ, विश्वास राख्नुभएको छ, त्यसको निम्ति म आभार व्यक्त गर्दछु।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले पनि आज पहाडको तीनैवटा लोकसभा क्षेत्रको उम्मेद्वारहरूको नाम घोषणा गरेको छ। पार्टी अध्यक्ष विमल गुरुङले दार्जिलिङको मालीधुरामा सम्पन्न चुनावी जनसभाबाट दार्जिलिङ आसनबाट पीटी ओला, कालेबुङको निम्ति डाक्टर आरबी भुजेल अनि खरसाङको निम्ति नर्बु लामाको नाम घोषणा गरेका हुन्। गुरुङले उम्मेद्वारहरूको नाम घोषणा गर्दै सबै प्रार्थीहरूले जित हासिल गर्ने दावी गरेका पनि छन्। उम्मेद्वारहरूको नाम घोषणा गर्ने क्रममा गुरुङलाई भावुक पनि देखिएको छ।
दार्जिलिङ क्षेत्रको एरियाबाट घोषणा गर्न गइरहेको छु। हाम्रो गोर्खा जनमुक्ति मोर्चा हाम्रो पक्षबाट, हजुरहरूको पक्षबाट, गोर्खे सन्तानको एक एकजना घर परिवारको पक्षबाट भोलिको भविष्य निर्धारण गर्नको लागि यो खदा र उहाँको नामावली मैले घोषणा गर्न गइरहेको छु। दार्जिलिङ कन्स्टिट्युन्सीबाट पीटी ओलाज्यूलाई स्वागत गर्न चाहन्छु। कालिम्पोङ क्षेत्रबाट घोषणा गर्न गइरहेको छु डाक्टर राम भुजेल।
डाक्टर राम भुजेल, उहाँलाई मैले क्यालकाटा पठाएको छु, उहाँलाई मैले क्यालकाटा पठाएको छु। शुभकामना राख्दै म आज यो खदा र टोपी पहिनाउन गइरहेको छु भाइ नर्बु लामाज्यूलाई। भाइ नर्बु लामाज्यू।
विमल खेमा गोर्खा जनमुक्ति मोर्चाद्वारा आज 3वटा निर्वाचन क्षेत्रको उम्मेद्वारहरूको नाम घोषणा भएपछि कालेबुङ दलीय कार्यालयमा पत्रकार सम्मेलन मार्फत प्रवक्ता अनिल लोप्चनले 3 जना प्रार्थीले विजय हासिल गर्ने दावी गरेका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष श्रीमान विमल गुरुङज्यूले भर्खरै पार्टीको केन्द्रीय कार्यालय मालीधुराबाट 2021 बङ्गालको विधानसभालाई लिएर गोर्खा जनमुक्ति मोर्चाको दार्जिलिङ, कालिम्पोङ, खरसाङको उम्मेदवारको घोषणा गर्नुभएको छ। अनि कालिम्पोङबाट डाक्टर आरबी भुजेल सरलाई उम्मेदवारको रूपमा पार्टीले चयन गरेकोमा कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति, युवा मोर्चा, नारी मोर्चा, अन्य भातृ सङ्गठनको पक्षबाट उहाँलाई हामी शुभकामना अनि बधाई दिँदै अनि अध्यक्ष महोदयलाई कालिम्पोङको निम्ति उचित उम्मेदवार दिनुभएकोमा धन्यवाद प्रकट पनि गर्दछौँ।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय समितिको बैठकपछि क्रामापाद्वारा बङ्गाल विधानसभा चुनावको निम्ति आफ्नो उम्मेदवारिताको घोषणा गरिएको छ। कालेबुङबाट किशोर प्रधान, खरसाङबाट अरुण घतानी अनि दार्जिलिङबाट सुनिल राईको नाम पार्टीले आज घोषणा गरेको हो। जनमुक्ति सेकेन्डरी शिक्षक सङ्घ जीएसटीओका 35 जनाले गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापालाई मिरिकमा भेट गरी उनको नेतृत्वलाई समर्थन गर्ने जनाइएको छ। सामेल हुनेहरूमा दार्जिलिङ जिल्लाका कोअर्डिनेटर रविन्द्र, कालेबुङ जिल्लाका कन्भेनर अमित अनि नयाँ छन्। शिक्षकहरूले शिक्षा क्षेत्रमा गरेको अनुभवलाई दार्जिलिङ पहाडको शिक्षा क्षेत्रलाई अझै कसरी अघि बढाउन सकिन्छ त्यस विषय प्रयोग गरिनेछ भनी अनित थापाले सम्बोधनको क्रममा बताएका छन्।
23 तारिक मार्च 2021 को दिन हामी जेएसटीओ का मेम्बरहरू, धेरैजना जेएसटीओको मेम्बरहरू, म चाहिँ कविन्द्र शर्मा, जेएसटीओ दार्जिलिङ को कोअर्डिनेटर म थिएँ र आज चाहिँ म जेएसटीओलाई त्यागेर पूर्ण गोर्खा जनमुक्ति मोर्चा विनय खेमा गोर्खा जनमुक्ति मोर्चामा आज पूर्ण समर्थन दिइरहेछु र हामी सबैजना लगभग आज 30-35 जना आज हामी जेएसटीओको मेम्बरहरू जो थियो उहाँ सबैजना आज गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सनमा हामी सामेल हुन आएका हौँ।
अच्छा, कहाँ कहाँबाट आउनुभएको छ तपाईँहरू? दार्जिलिङ लगायत अन्य?
दार्जिलिङ लगायत खरसाङबाट, खरसाङको अब टिस्टा भ्याली जोन, आरआर जोनबाट, कालिम्पोङबाट, बाख्राकोटबाट मिलाएर लाभाबाट, बिजनबारीबाट लगाएर हामी 35-40 जना आज हामी यहाँनिर समर्थन दिन आएका छौँ।
अच्छा, जेएसटीओ छोड्नु भएको हो अथवा जेएसटीओ सँगै समर्थन जनाउनु भएको हो? जेएसटीओ छोड्नु भएको, इस्तीफा दिनुभएको हो जेएसटीओबाट कि त जेएसटीओ सँगसँगै तपाईँहरू यहाँ समर्थन?
जेएसटीओ हामीले अलरेडी इस्तीफा दिइसकेका छौँ।
अच्छा,
छोड्नुको कारण चाहिँ के हो?
जुन एउटा हामीलाई एउटा शिक्षाको क्षेत्रमा जुन एउटा काम
30-35 जना आज विभिन्न ठाउँबाट समर्थन गर्न आएका छन्, उहाँहरूलाई उनीहरूलाई समर्थन गरे पश्चात के अब उहाँहरूलाई कुन तरिकाले अघि बढाउन चाहनुहुन्छ?
अब उहाँहरू एकजना दार्जिलिङ डिस्ट्रिक्टको कोअर्डिनेटर रविन्द्र भाइ अनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको जेएसटीको कन्भेनर हाम्रो बाख्राकोटको टिचर अमित भाइ, उहाँहरूले जुन जेएसटी अर्गनाइजेसन चलाउनु हुँदै थियो, उहाँहरूले सोच बनाउनु भयो कि अब जेएसटीमा बसेर काम गरेर केही हुन्छ जस्तो उहाँहरूलाई लागेन। अनि विगतमा उहाँहरूले यो शिक्षाको क्षेत्रमा मैले सुन्नुमा पनि आएँ, देख्नुमा पनि आएँ, उहाँहरूले धेरै काम गर्नुभएको, धेरै विगतमा गर्दै गरेको लिडरहरूले पनि उहाँहरूले विरोध गरेको, विरोध प्रदर्शन गरेको, पहाडमा शिक्षा सम्बन्धितमा उहाँहरूले धेरै काम गरिसक्नु भएको छ। यङ छ, एनर्जेटिक छ, काम गर्ने उहाँहरूको जोस छ। उहाँहरू आफै शिक्षक हुनुहुन्छ र शिक्षकले के के भोग्दैछ र शिक्षा कसरी पहाडमा अझै राम्रो ढङ्गले अगाडि लानुपर्छ भनेर उहाँ सोच बनाएर आज उहाँहरूको जेएसटियु सङ्गठनै उहाँहरू सबै हाम्रो गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुभएको छ। र उहाँहरूले यो इलेक्सन सकिसकेपछि उहाँहरूले अहिले त पार्टी एकदम उहाँहरू अझ समर्थन गर्नुभयो र उहाँहरू हाम्रो माध्यमिक शिक्षक सङ्गठनसँग पनि मेम्बरसिप लिएर अगाडि काम गर्नुहुन्छ र उहाँहरूलाई हामी दायित्व पनि दिन्छौँ। हामी माध्यमिक शिक्षक सङ्गठनको सेन्ट्रल कमिटीको प्रेसिडेन्ट सेक्रेटरीसँग उहाँहरूलाई राखेर उहाँहरूसँग के के दायित्व, उहाँहरूलाई रेस्पोन्सिबिलिटी दिने उहाँहरूसँग डिस्कस गरिन्छ। र उहाँहरूले जुन कालिम्पोङमा कालिम्पोङ डिस्ट्रिक्टको अमित भाइलाई कालिम्पोङ शिक्षाको क्षेत्रमा हामीले अगाडि काम गर्ने एउटा उहाँलाई रेस्पोन्सिबिलिटी दिन्छौँ। जस्तै कविन्द्र र कुन चाहिँ जग्गामा विक छ र उहाँहरूलाई कुन चाहिँ जग्गामा पठाउनुपर्छ त्यो हामी बसेर डिस्कस गरेर हामी तय गर्छौँ।
चुनाव दैलोमा छ सर, यो जुन प्रकारको जेएसटियु छोडेर जति पनि शिक्षकहरू तपाईँहरूसँग आबद्ध हुन आइपुगे होइन, यो कति पार्टीको निम्ति कतिको ठुलो टेवा हो?
हेर्नुहोस्, यो अब उहाँहरू जुन क्रुसियल टाइममा एउटा शिक्षक जस्तो उहाँहरूको प्रोफेसन छ, उहाँ त्यो प्रोफेसनमा उहाँहरूले एनालाइज गर्नुभयो पहाडको दिशानिर्देश अब कसको हातमा जाँदैछ, उहाँहरूले देखिसक्नुभयो, उहाँहरूले बुझिसक्नुभयो र उहाँहरूले जुन आज डिसिजन लिनुभयो त्यो हाम्रो इलेक्सनलाई अझै सजिलो र सुविस्ताको ठाउँतिर लानुभयो। जुन प्रकारले उहाँले आज डिसिजन लिनुभयो एकदमै यो सही टाइममा सही डिसिजन उहाँहरूले लिनुभयो अनि हामीलाई पनि उहाँहरूको डिसिजनले धेरै थप टेवा पुग्छ र हाम्रो उठ्ने क्यान्डिडेटलाई पनि धेरै मनोबल यो दिशाले यो डिसिजनले बढ्छ। Thank you.
Kalimpong Goramumu 26 number समष्टि अन्तर्गत विद्याङ लोवर पैयुङमा गोरामुमो 26 नम्बर समष्टिको आयोजनामा सांगठनिक सभा सम्पन्न भएको छ।
जय गोर्खा सम्पूर्णमा। आज कालिम्पोङ 26 नम्बर समष्टि पैयुङ गाउँमा एउटा समर्थन कार्यक्रम भयो र आज समर्थन कार्यक्रममा प्राय 26 घरले आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई समर्थन गरेको छ। हाम्रो संस्थापक श्रीमान सुभाष घिसिङजीको दर्शनलाई लिएर, दर्शनलाई बुझेर र साथै मोहन घिसिङजी, हाम्रा अध्यक्ष मोहन घिसिङजीको पोलिटिकल दक्षतालाई देखेर र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको आइडियोलोजीलाई बुझेर उहाँहरूले आज हरियो झन्डालाई समर्थन जनाएको छ। त्यसर्थ जति पनि 25-26 घर जसले हामीलाई समर्थन जनाउनु भएको छ आज उहाँहरूलाई हृदयस्वरूप हामी पार्टीमा स्वागत जनाउँदछौँ। धन्यवाद।
पहाडका 13वटा विकास बोर्डले पनि विधानसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई समर्थन गर्ने भएको छ। बोर्डका सम्पूर्ण चेयरम्यानहरूले आज मंगलबार सिलगढीमा पत्रकार सम्मेलन गरी उक्त घोषणा गरेका छन्। पत्रकार सम्मेलनमा लेप्चा बोर्ड चेयरम्यान एलएस ताम्साङले विनय खेमा मोर्चा प्रार्थीहरूलाई भोट दिने निर्णय सुनाएका छन्।
हम सब विभिन्न पहाड़ के कम्युनिटी के तरफ से हम लोगों ने फैसला किया, सभी कम्युनिटी, ये 13 कम्युनिटी जो है ये एक होके हमने फैसला किया है। सबसे पहले दार्जिलिङ कॉन्स्टिट्यूएंसी का जो कैंडिडेट, हमारा कैंडिडेट हम जो सपोर्ट कर रहे हैं उसका नाम है श्री केशव राज पोखरेल। और कर्सियोंग का जो हमारा कर्सियोंग कॉन्स्टिट्यूएंसी का जो हमारा हम सपोर्ट कर रहे हैं उसका नाम है श्रीमती छिरिङ लामा दाहाल। और आखिर में कालिम्पोंग कॉन्स्टिट्यूएंसी के लिए हम सब 13 जो कम्युनिटीज है वो सपोर्ट कर रहा है रेन रुदेन सदामु लेप्चा। तो क्यों सपोर्ट कर रहा है? ये हमारा, हम फोकस है, हम बहुत फोकस है। क्यों फोकस है? क्योंकि पहाड़ में हम चाहते हैं, सभी हम कम्युनिटीज चाहते हैं शांति हो और विकास हो।
विनय खेमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा भोलि 24 मार्चमा नामाङ्कन भरिने भएकाले सबै समर्थकहरूलाई बिहान 10:30 बजे पार्टी अफिसमा उपस्थित भएर उक्त समय सहभागी भइदिने जिल्ला समिति सांगठनिक सचिव विनय घिसिङले आह्वान गरेका छन्।
गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट हामी अति खुसीको साथमा यो जनाउन चाहन्छौँ, भोलि हाम्रो प्रार्थी श्रीमान रुदेन सादा लेप्चाज्यूले आफ्नो नोमिनेसन फाइल गर्नुहुँदैछ। त्यस उसले गर्दाखेरि पार्टी पक्षबाट प्राय प्राय सबै उत्सुक छन् र प्रायलाई थाहा छ र उहाँहरू आफै माने भोलि यहाँ उपस्थित त छन् नै, तथापि कतिजना अझै सम्पर्कमा रहनु नसकेको या यो टाइम टेबल समय जसलाई ज्ञान नहुँदाखेरि आज प्रेस मार्फत हामी विशेष पार्टीका सबै सबै भातृ सङ्गठन, सबै पार्टीका सदस्यगणलाई पुनः हामी यो जिल्ला समितिको पक्षबाट हाम्रो प्रार्थी रुदेनज्यूको नोमिनेसन फाइल गरेर जानकारी गराउन चाहन्छौँ र सबैलाई भोलि तपाईँहरू सबै इच्छुक हुनुहुन्छ र तपाईँहरू आउने समय चाहिँ विशेष गरी 10:30 बजी पार्टी कार्यालयमा आउनुपर्ने हुन्छ। साथसाथै कालिम्पोङको सन्दर्भमा भन्नुपर्दाखेरि आज कालिम्पोङमा जति पनि कालिम्पोङका नागरिकहरू जति पनि हुनुहुन्छ, जो चाहिँ तपाईँको कालिम्पोङलाई एउटा स्वच्छ सुन्दर बनाउँ भन्ने सोच राख्नु भएको छ, जसले एउटा विकासको मूल फुटाउँ, जसले कालिम्पोङमा शान्ति कायम गरौँ होइन, जसले कालिम्पोङलाई एउटा रोजगारको एउटा शिक्षित जति उनीहरूलाई एउटा रोजगारको एउटा मौकाहरू दिउँ र कालिम्पोङ स्वच्छ सुन्दर शान्तिमय बनाएर यसरी हामी सब एक भएर अघि बढ्नुपर्छ भन्ने जति पनि अन्य कालिम्पोङलाई माया गर्नुहुने सङ्घ संस्थाका या नागरिक मञ्चका विभिन्न सबै सबै जति पनि कालिम्पोङ प्रेमी जनता हुनुहुन्छ, सबै सबैलाई पनि हामी पार्टी पक्षबाट भोलिको तपाईँहरूलाई एकदम खुल्ला रूपले हामी स्वागत जनाउन चाहन्छौँ र तपाईँहरूले पनि यस विशेष गरी नोमिनेसन फाइल गर्नु जाँदाखेरि रुदेन सादा लेप्चाज्यू जस्तो एउटा युवा नेतृत्व, जसले कालिम्पोङलाई अति नै माया गर्ने एउटा व्यक्ति, युथहरूको निम्ति एउटा अघि बढ्ने व्यक्ति, जातिलाई माया गर्ने व्यक्ति जो एउटा प्रार्थीको रूपमा हुनुहुन्छ, उहाँको एउटा मनोबल, एउटा प्रोत्साहन बढाउनुको निम्ति हामी पार्टीले सबै सबैलाई सामेल भइदिने पनि अनुरोध गर्न चाहन्छु।
39 नम्बर समष्टि अन्तर्गत योगदा, तुम्लाबुङ, अप्पर तुम्लाबुङ, गोलेगाउँ क्षेत्रका गोजामुमो विमल समूहका युवा तथा नारी मोर्चा कार्यकर्ताहरूले आफ्नो दल त्याग गर्दै आज गोजामुमो विनय समूहमा सामेल भएका छन्। आज गोजामुमो केन्द्रीय कोर कमिटी सदस्य रुदेन लेप्चाको बाहुलीबाट गोजामुमो विनय समूहको झण्डा ग्रहण गर्दै औपचारिक रूपमा उनीहरू विनय खेमामा सामेल भएका छन्। National Integrated Forum of Artist and Activists निफाको तत्वावधानमा राज्यव्यापी रक्तदान शिविर चलिरहेको छ। यसै कार्यक्रम अन्तर्गत यता कालेबुङमा पनि Kalimpong District Voluntary Blood Donors फोरमद्वारा पनि रक्तदान शिविरको आयोजना गरिएको छ।
बोङ चर्च परिसरमा आयोजना गरिएको रक्तदान शिविरलाई कालेबुङ अस्पतालका ब्लड ब्याङ्कका डाक्टरहरूको तकनिकी सहयोग रहेको थियो। आजको रक्तदान शिविरलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गराउने लक्ष्य राखेर देशव्यापी रूपमा नै आयोजना गरिएको छ। 185 युनिटको लक्ष्य राखेर सम्पन्न गरिएको उक्त रक्तदान शिविरमा मिस कालेबुङ विजेता, उपविजेता, शिक्षक, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत विभिन्न तब्काका मानिसहरूले रक्तदान महादान उक्तिलाई चरितार्थ गर्दै शिविरमा सहभागिता जनाएका थिए। निफा कालेबुङ संयोजक रोमा मोक्तान, केडीभीबीडीएफ उपाध्यक्ष राजीव चाचन, सहसचिव ध्रुवराज प्रधान, व्यवस्थापक सचिव अरविन्द प्रधानले यसबारे विस्तृत रूपमा जानकारी गराएका छन्।
देखिरहेका छौँ, कालिम्पोङ ब्लड डोनर फोरम जुन छ, यसले विभिन्न क्षेत्रमा गएर यसरी ब्लड क्याम्पहरू आयोजना गर्ने काम गरिरहेको छ है। छोटो समयमा धेरै काम गरिरहेको हामीले देखिरहेका छौँ। विशेष यो आजको जुन क्याम्प भइरहेको छ नि, हामीले भने यसको महत्त्व छुट्टै छ। यसको अन्य अरू महत्त्व के छुट्टै छ, आज किन त्यस्तो एउटा अलिकति क्लियर गरिदिनुहोस्।
आज तपाईँले भन्नुभएको जस्तै चाहिँ महत्त्व चाहिँ के कारणले राख्दैछौँ भने हाम्रो जुन तिनजना जो वीरहरूले उहाँको देशको निम्ति जुन शहीद हुनुभयो है, उहाँको 90औँ मृत्युवार्षिकी आज उत्सव हो। त्यस कारणले गर्दाखेरि निफाको चाहिँ एउटा देशव्यापी एउटा उहाँको आन्दोलन थियो कि आजको दिनमा चाहिँ हामीले रक्तदाताहरूलाई चाहिँ मोटिभेट पनि गर्ने, प्लस उहाँहरूकोबाट रक्त जति पनि सङ्ग्रह हुन्छ त्यो चाहिँ जहाँ जहाँ चाहिँ जुन जुन डिस्ट्रिक्टमा चाहिँ तपाईँहरूको जहाँनिर चाहिँ ब्लड ब्याङ्क पनि छैन, त्यो डिस्ट्रिक्टमा पनि धेरैजना यस्ता बिरामीहरू छन् जहाँ उहाँहरूसम्म समयमा नै रगत नपुग्नाले गर्दाखेरि मृत्यु भएर जाने हुन्छ। र यो आजको जुन मूल तपाईँको उद्देश्य चाहिँ के थियो भने प्रत्येक जो पनि भारतका नागरिक छन्, कोही पनि रगतको कमीले गर्दाखेरि चाहिँ मृत्यु नहोस् भनेर चाहिँ निफाले आजको दिनलाई चाहिँ तोकिएको हो। अनि त्यसको निम्ति चाहिँ हामीले के गरेको छौँ भने यो निफाले नै एउटा जारी गरेको छ यो सर्टिफिकेट। हामीले अरू रक्तदान शिविर गर्दाखेरि चाहिँ जुन हस्पिटलले दिने एउटा सर्टिफिकेट उहाँलाई प्रदान गर्दैछौँ भने यो सर्टिफिकेट चाहिँ तपाईँहरूले निफाद्वारा उहाँले नै मान्यता दिएर यो चाहिँ यहाँनिर लेखिएको पनि छ, यो चाहिँ गिनिज बुक एटेम्पको निम्ति हो भनेर। आजको यो सर्टिफिकेटले चाहिँ जतिजना पनि रक्तदाताहरू हुनुहुन्छ उहाँको नाम पनि सपोज हामीले गिनिज बुकको टार्गेटलाई हामीले फुलफिल गऱ्यौँ भने चाहिँ उहाँहरूको जुन दाताहरूको छ उहाँहरूको नाम पनि आजको यो शिविरले गर्दाखेरि अन्तर्भुक्त हुन जान्छ। त्यस कारणले गर्दाखेरि यो सर्टिफिकेट फेरि अरू कुरोमा पनि इम्पोर्टेन्ट भएर जान्छ, किनभने आजका युवाहरू जतिजना पनि यहाँ आएर डोनेट गर्नुभएको छ उहाँहरूलाई पनि प्लस पोइन्ट के छ भने यो सर्टिफिकेटले अल ओभर इन्डियामा उहाँहरू कहीँ पनि इन्टरभ्यूतिर बस्नुभयो भने उहाँहरूलाई पनि यसमा प्लस पोइन्ट पनि छ। अनि यो सर्टिफिकेटले चाहिँ तपाईँहरूलाई आजको डोनरहरूलाई चाहिँ एउटा छुट्टै महत्त्व दिने कारणले गर्दाखेरि यो दिनलाई पनि एउटा महत्त्वपूर्ण दिन हामीले ठानेको हौँ।
कतिवटा स्टेटमा आज?
भारतभरिका सबै स्टेटमा नै छ बेसी जस्तो, अनि युनियन टेरिटोरी जति पनि छ उहाँहरूमा चाहिँ 1500 जुन चाहिँ हामीले उहाँले निफाले एउटा टार्गेट राख्नु भएको थियो त्यसलाई पनि क्रस गरेर रेजिस्ट्रेसन निफामा 1637वटा त रेजिस्ट्रेसन मात्रै भइसकेको छ। अझै पनि कतिजनाले हामी पनि गर्छौँ भनेर उहाँ पनि उत्सुक भएर उहाँले रेजिस्ट्रेसन गराउनु भएको थियो। तर त्यो अब भारतमा के छ भने हस्पिटलको अलिकति टेक्निकल स्टाफहरूको कमी हुन कारणले गर्दाखेरि उहाँहरूले त्यसलाई चाहिँ एप्रुभल गर्नु सक्नु भएन। तर पनि आज भारतमा जतिवटा स्टेटमा छ यसमा सबैमा नै यसरी आजको दिनमै रक्तदान शिविर भइरहेको छ।
ओके, निफाको टार्गेट कति हो?
निफाको टार्गेट चाहिँ 90,000 हो। 90,000 युनिट उहाँहरूको सङ्ग्रह गर्ने हो आजको दिनमा। आजको दिनमा मात्रै 90,000 हो। त्यसले चाहिँ एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गर्छ भन्ने उहाँहरूको चाहिँ जुन मोटिभ छ त्यसलाई चाहिँ आज हामी सक्सेस गर्न गइरहेका छौँ।
काङ्ग्रेस पार्टी कालेबुङ प्रार्थी दिलीप प्रधान अनि माकपा कालेबुङ जिल्ला सचिव रवि प्रधानद्वारा संयुक्त रूपमा पत्रकार सम्मेलन गरी आउँदो विधानसभा चुनाव संयुक्त रूपमा लड्ने घोषणा गरेका छन्।
बङ्गालमा कङ्ग्रेस र सीपीआइएमको एउटा गठबन्धन चलेको थियो यसपालिको चुनावलाई लिएर। र यो गठबन्धनलाई लिएर चाहिँ कालेबुङ कङ्ग्रेस, कालेबुङ क्षेत्रबाट चाहिँ कङ्ग्रेसको क्यान्डिडेट दिने हुँदाखेरि आज कङ्ग्रेसको क्यान्डिडेटमा तपाईँहरूको अगाडि म छु दिलीप प्रधान, र मेरो समर्थनमा कालेबुङको सीपीआइएम, हाम्रो सीपीएमका जति दाजुभाइहरू छन्, लिडरहरू छन्, नेताहरू सबै हामीलाई समर्थन गरेर हामी मिलेर हामी लड्दैछौँ। र सीपीएमको मेरो छेउमा यहाँ रवि प्रधान सीपीएमबाट हुनुहुन्छ, रवि प्रधान, यहाँ हामी कङ्ग्रेसबाट हुनुहुन्छ सिन्हाजी। र तपाईँहरूलाई अब हाम्रो जुन चाहिँ यसपालिको चुनाव सम्बन्धी किन हामीले कङ्ग्रेसको क्यान्डिडेट दिनु पर्यो, कङ्ग्रेस र सीपीएमले किन गठजोड गर्नु पर्यो, किन कङ्ग्रेसलाई क्यान्डिडेट दिनु पर्यो भन्ने कुरामा तपाईँहरूलाई हामी के जनाउन चाहन्छौँ भन्दाखेरि भारतवर्षमा झुटको राजनीति एकदमै धेरै भएर गयो। 7 वर्षदेखि झुटको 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 राजनीति चलिरहेको छ भारतमा। र महँगाईले शिखर छुइसक्यो। महँगाई अहिले भारत स्वतन्त्र भएको सहित आज स्वतन्त्र भएको अहिलेसम्म त्यस्तो महँगाई कहिले पनि भएको थिएन, जहिले रेकर्ड तोडेर गइरहेछ, रेकर्ड तोड्दैछ। र जातिवादी साम्प्रदायिक धर्मको राजनीतिले एकाअर्कामा भाइचारामा हाम्रो एकाअर्कामा हाम्रो जुन चाहिँ प्रकार लडाइँ लडिरहेछ, त्यस्तो सिचुएसन, त्यस्तो परिस्थितिको विरोधमा शान्ति चाहिन्छ, विकास चाहिन्छ, महँगाईदेखि मुक्त हुनुपर्छ हामीलाई। र धर्मको राजनीति हामी मान्दैनौँ है, जय श्रीरामको नाराले राजनीति गर्दैनौँ। जय श्रीरामको नारा मन्दिरको मन्दिर बनाएर हाम्रो पेट पाला हुँदैन, नोकरी पाउँदैन, बेरोजगारलाई रोजगार पाउँदैन, विकासको क्षेत्रमा विकासको काम हुँदैन। हामीलाई विकासको कुरो चाहिन्छ, हामीलाई रोटी चाहिन्छ, कपडा चाहिन्छ, मकान चाहिन्छ भन्ने ध्येय लिएर उद्देश्य लिएर हामीले बीजेपी विशेष गरेर भारतीय जनता पार्टीको हामी विरोध गर्दै कालेबुङ कङ्ग्रेसमा पनि हामी कालेबुङबाट पनि हामी कङ्ग्रेसको उम्मेदवार दिएका छौँ र यसमा हामी जोइन्टली यसपालि काम गर्नेछौँ। त सबैलाई हाम्रो अनुरोध बिन्ती र सरकार जुन प्रकारको पैसा र लालचको लोभमा लागेर भोट नखसालिदिने र देशको अवस्थालाई, पहाडको अवस्थालाई देखेर ध्यानमा राखेर भोट हालिदिने भन्ने हामी नम्र निवेदन।
कालेबुङ विधानसभा आसनबाट स्वतन्त्र उम्मेद्वारको रूपमा सोनादा जोरबङ्गलोका मूल निवासी अधिवक्ता भूपेन्द्र लेप्चाले नामाङ्कन भरेका छन्। उनले नामाङ्कन भरेपछि पत्रकारहरूसँगको छोटो कुराकानीमा आउँदो विधानसभा चुनावमा खेला होबे भनेका छन्।
र कालिम्पोङ कन्स्टिट्युन्सीबाट नोमिनेसन फाइल गर्दैछु एबार। अनि हुन त म खरसाङ बस्छु अनि सायद खरसाङबाट पनि गर्छु, फाइलिङ गर्ने उयो गरेको छु। मलाई भन्नु त केही छैन, सायद 2 दिनको पर्मिसन चाहिने रहेछ, र्यालीहरू छ, आउँछ होला मेरो सानो पर्सिको दिन फाइलिङ गर्न आउनुहोस् र त्यति भन्नु छ। एबार खेला होबे, यति मात्रै हो।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
भाजपाले पहाडको तीनवटा क्षेत्रमा आफ्ना उम्मेद्वारहरूको नामको गर्यो घोषणा। कालेबुङबाट शुभ प्रधान, दार्जिलिङबाट निरज जिम्मा, खरसाङबाट बीपी बजगाई बने भाजपाको उम्मेद्वार। शुभ प्रधानको उम्मेद्वारिताको भाजपा युवा मोर्चाद्वारा विरोध। भाजपा दलीय कार्यालयमा युवा मोर्चाले मचाए रडाको। भाजपाको उम्मेद्वारितामा गोरामुमोको विरोध। पार्टीले एक दुई दिनमा निर्णय। विमल खेमाले आफ्नो पार्टीको उम्मेद्वारहरूको नामको गर्यो घोषणा। कालेबुङको निम्ति आरबी भुजेल उम्मेद्वार रहने। क्रामाक्पाद्वारा पनि गरियो उम्मेद्वारको घोषणा। कालेबुङबाट किशोर प्रधान, खरसाङबाट अरुण घतानी, दार्जिलिङबाट सुनिल राईको नामको गरियो घोषणा। जनमुक्ति सेकेन्डरी शिक्षक सङ्घका 35 जनाले गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई जनाए समर्थन। कालेबुङ गोरामुमो 26 नम्बर समष्टि अन्तर्गत विद्याङ लोवर पैयुमा सभा सम्पन्न। अनि पहाडका 13वटा विकास बोर्डले पनि विधानसभा चुनावमा गोजमुमो विनय खेमालाई जनाए समर्थन।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Employment Notice. St. Thomas School, Malli Bazar, South Sikkim invites candidates for the following post. Assistant Teacher English. Salary negotiable according to the experience of the candidate. Eligibility Bachelor of Arts BA with English as per major subject. Facilities: accommodation available at hostel, fooding available at hostel. Other requirements: candidates should have a good temperament with moral character. Candidates should have a willingness to learn. Candidate should possess soft skills. For more details, contact 8509289532. Email stthomasschool@outlook.com.
Japanese भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ chair comfort, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने doctor Swarup Kumar Khan, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist doctor DK Banerjee, MBBS, MCCP प्रत्येक बिहान 10 बजे। एमएस अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म।
यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् Kanha Medical Store, near ICICI Bank, Bagdhara Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
कलावती मेडिकल स्टोर्स, जहाँ gynaecologist doctor Sanjay Majumdar, orthopaedic surgeon doctor Bhaskar Paul, skin specialist doctor Abhimanyu Garg अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ cosmetic, medical, X-ray, blood test आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क एटिएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा।
अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु, कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनिकन।
कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक video consultation with nephrologist, OT, general ward, cabin आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घन्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ clinic Sharma Nursing Home, RC Mint Road, Kalimpong. Contact number 9933305798।
कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ Bajaj Finance, HDB Finance, Samsung Finance, TVS Finance मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् Bikash Enterprise, branch A zone, opposite Adarsh Nursing Home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।